ओके, आज चाहिँ हाम्रो नेप्से 5.32 अङ्कले बढेर 2591.56मा आएर क्लोज भएको छ र हिजोको भन्दा यो माथि आएर क्लोज हुनु भनेको अलिकति राम्रो पोइन्ट हो। र भोल्युममा पनि हेर्नुहुन्छ भने चार्टबाट हेरौँ, भोल्युममा पनि हेर्न सकिन्छ हिजोको भन्दा थोरै भोल्युम पनि बढ्दैछ है। जस्तै हाम्रो यहाँ स्विङ आउनु अगाडि के भएको थियो, भोल्युम यसो यसो गरेर हेर्नुहोस् त, यसरी भोल्युम बढ्दै गएको थियो। अनि त्यसपछि फेरि घट्ने यो जुन फल आएको थियो, यो फलको बेलामा यसरी भोल्युमहरू घट्दै गएको थियो होइन। अनि यहाँ फेरि अलिकति राइज आएछ, भोल्युम राइज आएछ, फेरि घटाएछ, भोल्युम पनि घटाएछ। सो त्यसरी नै यो बढ्ने क्रममा चाहिँ भोल्युम पनि बढ्नु भनेको राम्रो कुरा हो। अब बढी नै राख्छ भन्ने चाहिँ हुँदैन, फेरि बिच बिचमा यसरी रेड क्यान्डलहरू, रेड भोल्युमहरू आउन सक्छ होइन, अलिअलि घट्न सक्छ। तर ओभरअल यसो हेर्ने भने यसले एभरेज भोल्युमभन्दा बढ्ने सेन्टिमेन्ट देखाइरहेछ है, which is a good thing. So नेप्सेमा हामी अलिकति पोजिटिभै हुन सक्छौँ। र नेप्से अलिकति एकचोटि यहाँबाट हेरिहालौँ। अहिलेलाई मैले यो टपलाई लिएँ, हेर्नुहुन्छ भने चाहिँ हाम्रो ठ्याक्कै यो 0.6 देखि 0.5 को बिचमा छ होइन, यो रेन्जमा खेलिरहेछ। अनि योभन्दा तल जान देखाएन, तल आउने बित्तिकै फेरि बायर्सले उचालेको छ, यो तल आएको छ फेरि बायरले उचालेको छ, अनि तल आएको छ फेरि बायरले उचालेको छ। र हेर्नुहुन्छ भने यो यसको लोभन्दा यो अलि लो थियो, तर यो लोभन्दा चाहिँ यो माथि हाई भइसकेको छ भनेपछि अब चाहिँ अलिकति पुस भइरहेछ है, भइरहेछ। र अब नेप्से पढ्नको लागि चाहिँ एटलिस्ट मेन भनेको 2616 चाहिँ क्रस हुनु पऱ्यो होइन। फिबोनाचीबाट हेर्ने भने चाहिँ लेकिन मैले बिचमा राखेर हेरेको छु अहिले, हामीले तलैबाट हेर्नुपर्छ अहिले एकचोटिमा। बढ्नको लागि चाहिँ यसले यो रेन्ज क्लियर गर्नु पऱ्यो क्या, यो रेन्ज क्लियर गर्नु पऱ्यो। र यदि घट्छ नेप्से अझै पनि घट्छ भने यसको अन्तिम आउन ठाउँ भनेको चाहिँ हुन्छ हाम्रो 2400, यानि कि अराउन्ड यतातिर 2440 यहाँसम्म आउन सक्ने चान्स हो होइन। तर यत्रो घटिसकेको छ, अकुमुलेसन भइसकेको छ, यहीँबाट उचालेर यसरी ल्याएर पछार्न पनि सक्छ यिनीहरूले, भन्न चाहिँ सकिन्न, खेलाडीको कुरो हो होइन। तर सर र यहाँसम्म ल्याएछ। अब योलाई ब्रेकआउट दियो भने यो ब्रेकआउट हुनु पऱ्यो, यो ब्रेकआउट भएपछि यो ब्रेकआउट हुनु पऱ्यो। अब लास्ट टाइम 1 2 3 4 चोटि ब्रेकआउट गर्नको लागि माथि माथि गएको थियो, तर सकेन र यहीँ खेलिरहेछ। अनि यो तलकोलाई पनि तलै जानु खोजेको थियो, फेरि माथि उचाल्यो, फेरि तल जानु खोजेको थियो, माथि उचाल्यो भने चाहिँ यो रेन्जमा चाहिँ एकदमै अकुमुलेट भइरहेछ है। यहाँ चाहिँ तान्ना तान कित्ता खोसा खोस भइरहेछ, अलिकति होस गरेर खेल्नु होला। धेरै घटिसकेको छ, धेरै डराउने ठाउँ पनि छैन अब होइन। ल नेप्सेको त यो भइहाल्यो। सो नेप्से भोलि बढ्नको लागि चाहिँ हामीलाई आजको क्यान्डलको हाई क्लोज हुनु पर्यो, which is 2590 भन्दा माथि क्लोजिङ दिनु पर्यो। त्योभन्दा पनि तल जान्छ भने चाहिँ 2587 भन्दा तल त जानै भएन। इनकेस गएछ भने नि 2575 भन्दा तल जानु भएन। इनकेस गएछ भने चाहिँ हाम्रो जुन यो फेयर भ्यालु ग्याप छ, यही फेयर भ्यालु ग्यापकै उयसलाई रिटेस्ट गर्न सक्छ, जुन हुन्छ हाम्रो 2509तिर। अनि त्यसलाई पनि क्रस गरेछ भने चाहिँ फेरि एकचोटि 2440 आउँछ। योभन्दा तल चाहिँ नजानुपर्ने हो है। योभन्दा पनि तल जान्छ भने चाहिँ अब के बुल भन्नु यसलाई होइन। यहाँबाट सरी यो रेन्जमा है। सो एकचोटि फिबोनाचीलाई तलैबाट तानेर हेरौँ है त। यहाँबाट तानेर हेर्ने हो भने चाहिँ टक्क अहिले मेरो ल अब एकचोटि सबै सेक्टर वाइज मात्रै हेरिदिन्छु आज म है। जस्तै हाइड्रो सेक्टर हेरौँ के भइरहेछ त। हाइड्रो पावर चाहिँ आज बढिरहेछ, तर भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि राम्रै छ, हिजो जति नै अराउन्ड इक्वल नै छ। तर हाइड्रोको एकचोटि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनमै छ जस्तो पनि देखेँ मैले होइन। है ट्रेन्ड लाइनमै खेलिरहेछ ल हाइड्रो चाहिँ, यस्तै गरे नि केही फरक त पर्दैन, ट्रेन्ड लाइनमै छ।
ट्रेन्ड लाइनमा सपोर्ट लिएरै अस्ति गएको पनि रहेछ। एकचोटि हाइड्रोलाई चाहिँ यहाँबाट फिबोनाची युज गरौँ। के भयो मेरो, सरी, के हुन्छ हुन्छ आज यार। ल हेर्नुहुन्छ भने ओ ब्रेकआउट दियो क्या, राम्रो भोल्युमसँगले एकैछिन है। यो लेभलमा राखेर मैले ठ्याक्कै मिलाएको छु नि, अलिकति अप्पर ब्यान्डलाई पनि मिलाउँ। ल सो नाइस। ल हाइड्रोमा भोल्युम पनि बढाएर रहेछ र हाम्रो जुन यो कति हो यो 0.236 को जुन लाइन थियो त्यसलाई पनि ब्रेकआउट दिएछ, कम्प्लिटली ब्रेकआउट दिएछ र भोल्युम पनि बढाएको छ। त्यो भनेको एकदमै राम्रो कुरा। तर हेर्नुहोस् है, यतिखेर पनि ब्रेकआउट दिएको थियो, भोल्युम पनि बढाएको थियो होइन, तर यहाँ आएर क्लोजिङ भएको थियो। तर योपालि चाहिँ हाम्रो माथि नै आएर क्लोजिङ भएको छ। अब पहिला पनि एकचोटि गएको चाहिँ हो, अहिले पनि गएको छ। सो अब भोलि योभन्दा माथि नै क्लोजिङ दिन्छ भने चाहिँ हामी फुल्ली पोजिटिभ हुन सक्छौँ हाइड्रोमा चाहिँ। तर भोलि फेरि यसलाई रिटेस्ट मात्रै गराएर रहेछ भनेर फेरि फर्किन्छ भने चाहिँ फेरि यो ट्रेन्ड लाइनमा आएर फर्किन सक्छ है। सो त्यही भएर अहिले खुसी भइहाल्ने स्थिति चाहिँ छैन। हामी भोलिको क्यान्डलले बताउँछ हाइड्रोमा चाहिँ हामी कसरी सोच्न सकिन्छ। तर भोल्युम वाइज बढिरहेछ, यसले आफ्नो लाइन पनि टपिरहेछ भने चाहिँ यो एकदमै राम्रो सेन्टिमेन्टमा गइरहेछ। तर यसो झुकाउनको लागि मात्रै यो भोलि उचालिदिएर फेरि यहाँ झारिदिन पनि सक्छ। त्यही भएर खेलाडीहरूसँग अलिक बचेरै कारोबार गर्नु पऱ्यो हजुरहरूले। र ठ्याक्कै ट्रेन्ड लाइनबाटै गएको छ, यहाँको ट्रेन्ड लाइन हेर्नुहुन्छ भने होइन। त्यही भएर भोलि चाहिँ हाइड्रो कति आज कतिमा क्लोज भएको छ, 1340 भनेपछि ए सरी 3540, 3540 भन्दा माथि क्लोज दिन्छ भने चाहिँ हामी एकदमै पोजिटिभ हुनुपर्छ र भोल्युम पनि त्यही अनुसारले बढ्नु पऱ्यो है भोलि चाहिँ। ल हाइड्रोको एकदमै राम्रो सेन्टिमेन्ट देखेँ मैले। त्यस्तै हामी एकचोटि जाउँ फाइनेन्स सेक्टरमा। फाइनेन्समा हेरौँ के भएछ त। फाइनेन्समा चाहिँ हाम्रो यहाँ अलिकति ग्रेपस्टोन डोजी टाइपको क्यान्डल बनेछ, भोल्युम पनि बढ्या छ, यसको अर्थ राम्रो चाहिँ होइन। यदि योभन्दा पनि माथि क्लोज दियो भए राम्रो हुन्थ्यो। माथि त खुलेछ तर तल आएर बन्द भयो भनेपछि यो एकचोटि फेरि 2839 भन्दा माथि क्लोज दिनु पऱ्यो भोलि, नभए त्योभन्दा नि घट्छ भने चाहिँ यो फेरि एकचोटि 2700 र यसको यो अर्डर ब्लकतिर 2600तिर आउन सक्ने चान्सेस चाहिँ छ, जुन हिसाबले भोल्युम बढेर छ होइन। घट्दाखेरि मार्केटमा फाइनेन्स अलिकति घट्ने चान्सेस छ। सो इन केस फाइनेन्स घटिहालेछ भने फेरि कहाँ आउँछ भनेर हजुरलाई कन्फ्युजन छ भने चाहिँ फाइनेन्सको अन्तिम घटाउ भनेको चाहिँ यहाँसम्म हुन सक्थ्यो। लास्ट टाइम यहाँबाट रिटेस्ट दिएको छ होइन, त्यही भएर थोरै यहाँनिर अलिकति अकुमुलेट गराएर फेरि यहाँ ठोकाएर उचाल्न सक्ने चान्सेस चाहिँ छ, तर भन्न सकिन्न है। यहाँबाट यसो हेर्नुहुन्छ भने एम प्याटर्न पनि बनाएको छ, त्यो चाहिँ डेन्जर प्याटर्न चाहिँ हो। अब यत्रो ठुलो ग्यापमा लिन त नमिल्ला। इनकेस यो एमलाई भ्यालिड गरायो भने चाहिँ फेरि यो जत्रो राइस हो फल पनि त्यत्रै हुन्छ भने चाहिँ यहाँसम्म हुनसक्छ फेरि। त्यही भएर फाइनेन्स जुन हिसाबले भोल्युम बढेर घटेको छ भोलि थाहा हुन्छ है। फाइनेन्सको पनि अब फाइनेन्स बढ्नको लागि चाहिँ हाम्रो यसको हाई कति छ, 2551 अथवा 2891, अराउन्ड 2900मा चाहिँ हाम्रो क्लोजिङ हुनु पऱ्यो कि त्योभन्दा माथि 2951 भन्दा नि क्लोजिङ माथि हुन्छ भने त हामी एकदमै गुड पोजिटिभ भएर बस्न सक्छौँ है त। फाइनेन्स सेक्टरमा चाहिँ। माइक्रो फाइनेन्समा के छ, माइक्रो फाइनेन्सको भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम घट्या बेला बढ्या छ, तर यसको क्यान्डल चाहिँ अब यो ग्रेपस्टोन डोजी भन्ने कि होइन इन्डिसिजन क्यान्डल बन्या छ। अब यो घटिरहेको बेलामा त बढ्नुपर्ने हो। अब यसमा नि भोलिकै क्यान्डलबाट थाहा हुन्छ। अब भोलि यदि यो 4885 भन्दा नि माथि क्लोजिङ दिन्छ भने राम्रो कुरा हो। 4835 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ फेरि एकचोटि रिटेस्ट गर्नलाई 4782मा आउन सक्ने चान्सेस छ। यहाँबाट चाहिँ अलिकति अकुमुलेट भइरहेछ जस्तो छ है। जस्तै हेर्नु त, मैले एम प्याटर्न भन्दा फल्स यहाँ जत्रो बढाएको छ त्यत्रै फल्स आउन सक्छ भनेको थिएँ, लगभग त्यस्तै छ। र घट्ने ठाउँ माइक्रो फाइनेन्सको अर्डर ब्लक हेर्ने हो भने त अराउन्ड यहाँ नै छ एउटा मेन अर्डर ब्लक चाहिँ, तर यसको यहाँ फेरि अर्को एउटा ठुलो फेयर भ्यालु ग्याप पनि छ, यहाँ पनि आउन सक्यो होइन। सो योभन्दा तल जबसम्म जाँदैन यो रेन्जमा खेल्ने हो। सो अब कि यसलाई पनि ब्रेक एकचोटि फिबोनाचीबाट नि हेरौँ, अझै सजिलो हुन्छ। फिबोनाची कहाँबाट लिउँ त यसको, तलैबाट लिनु पर्ला, यहाँबाट लिइदिनु। ल अहिले हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै हेर्नुहोस् त, मैले जहाँ बनाएको छु केही फरक पर्दैन, त्यही रेन्जमा छ है। सो यो लाइनलाई पनि यसले ब्रेक गरेर माथि जान्छ, यो भनेको अराउन्ड 4900लाई पनि ब्रेक गरेर माथि जान्छ, भोल्युम पनि बढ्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। नभए फेरि एकचोटि यो ठाउँमा रिटेस्ट हुनसक्छ अनि यो ठाउँमा रिटेस्ट हुनसक्छ, त्यहाँबाट पनि घट्छ भने यहाँ आएर रिटेस्ट हुनसक्छ। योभन्दा त नघट्नुपर्ने माइक्रो फाइनेन्स होइन, योभन्दा पनि घट्छ है भने चाहिँ एक लट यहाँ आउन सक्ने भयो, फेरि यहाँ आउन सक्ने भयो, धेरै छ यसको माइक्रो फाइनेन्स, तर बढ्छ माइक्रो फाइनेन्स, यो लो क्याप भित्रै पर्ने एउटा सेक्टर हो होइन। ल माइक्रो फाइनेन्स पनि भयो। अब हामी जाउँ एकचोटि होटल एन्ड टुरिज्ममा के छ त भन्दाखेरि आज यसमा पनि ठिकै भोल्युम आएको छ, अरू बेलाभन्दा एभरेजै भोल्युम छ। अनि यहाँ स्पिनिङ टप जस्तै बनिएको छ एउटा क्यान्डल, हिजो जस्तै क्यान्डल बनिएको छ, स्पिनिङ टप अलिक भन्न मिल्दैन रहेछ। र इनगल्फिङ जस्तै जस्तै देखिन्छ तर होइन होइन। भनेपछि अझै अब भोल्युम राम्रै आयो भने चाहिँ हामी पोजिटिभै हुन सक्थ्यौँ, तर ग्रिन हुँदैमा पोजिटिभ हुनुपर्छ भन्ने छैन। अब यो ब्रेक गर्न सके भए चाहिँ हामी खुसी हुन्थ्यौँ। जबसम्म यसले 6485 भन्दा माथि क्रस हुँदैन अथवा 6582 भन्दा माथि क्रस हुँदैन तबसम्म चाहिँ हामी खुसी हुनका लागि अलि गाह्रै छ है। र यो घट्यो भने चाहिँ 6251 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ त्यो दिनको क्यान्डललाई हामी घट्यो भन्न सक्छौँ, अराउन्ड यतातिर है त, यो रेन्जमा आउनु पऱ्यो क्या। ल यो मैले माथिदेखि तलकै क्यान्डललाई लिएँ। बढ्नको लागि यो रेन्ज पार हुनु पर्यो 6528, घट्नको लागि 6248 भनेको, नभए यही रेन्जमा खेल्छ यो है। नभए अर्को लास्ट यसको यो अर्डर जुन हाम्रो फेयर भ्यालु ग्याप छ यसलाई मेन्टेन गर्न आउन सक्छ, अराउन्ड यतातिर यहाँसम्म आउन सक्छ यदि यसलाई पनि क्रस गर्छ भने चाहिँ, तर सायद नगर्नुपर्ने हो। ल होटल सेक्टरको पनि ठिकै छ, भोल्युम चाहिँ अझै बढेर आउनु पऱ्यो होइन। सबैभन्दा राम्रो भोल्युम चाहिँ मैले अहिलेसम्ममा चाहिँ के भन्छ हाइड्रोमा देखेँ। ओके, सबै सेक्टर सायद मैले हेरेँ होला, कुनै बाँकी छ र एकचोटि इन्भेस्टमेन्ट सेक्टर हेर्छु भने भोल्युम राम्रो आएको छ है इन्भेस्टमेन्टमा आज चाहिँ, र मजाले साइडवेज अकुमुलेट भइरहेको थियो र हिजोको भन्दा माथि नै क्लोजिङ दिएको छ, भोल्युम पनि बढाएको छ, राम्रै मान्न सकिन्छ। र यसको लो थियो हाम्रो, हेर्नुहोस् त कस्तो मिलेर आएछ भने ठ्याक्कै यहाँ आएर चाहिँ यो लास्ट टाइम पनि यहीँबाट बढाएको थियो, योपालि पनि यहीँबाट बढेर गएको छ। तर यसको हाई कति छ, यसको हाई पहिला सुरु त हामीले यो हाईलाई बिट गर्न सक्नुपर्छ। सो 100भन्दा माथि क्लोज दिन्छ भने चाहिँ हामी इन्भेस्टमेन्टको लागि चाहिँ रेडी हुन सक्छौँ है, नभए चाहिँ गाह्रै छ। अब यो इनकेस बढ्यो भने कतासम्म बढ्ला त हेरौँ। To my rise and fall. ल यहाँबाट अलि मजा आएन, यसलाई तल्लैबाट लानु पर्यो यो रेन्जबाट। ओके, सो फिबोनाचीले पनि त्यही भन्छ, ठ्याक्कै यो रेन्ज हाम्रो जुन छ it's very important. So यसको हाई 99.96लाई बिट गर्छ भने चाहिँ यो चढ्छ भन्न सकिन्छ र त्यसलाई मात्रै बिट गरेर भएन। यो जुन हाम्रो फिबोनाचीको यो 0.382 देखि 0.5 को जुन यो लाइन छ यो होल यसले बिट गर्न सक्नु पर्यो, जति हिसाबले घट्या छ होइन। र घट्ने हो भने एकचोटि यो यहाँसम्म आउन सक्छ, त्यसपछि त धेरै छ। सो म्याक्स घटे यहाँसम्म, त्यसपछि यहाँसम्म है। बढ्नको लागि चाहिँ पहिलो पडाउ यो हो, त्यसपछि यसले यो बिट गर्यो भने चाहिँ अनि त्यसपछि हाम्रो यो रेन्जमा आउँछ। सो यसको फर्स्ट बिट चाहिँ 99.86मा आउनु पर्यो, अनि त्यसपछि 100लाई बिट गर्नु पर्यो, अनि 102लाई बिट गर्नु पर्यो, अनि यो बक्सलाई क्रस गर्नु पर्यो बढ्नका लागि। ल अब एक दुईवटा एकचोटि GUFL हेरिदिन्छु। GUFLमा भोल्युम हिजोभन्दा अलिक कम आएछ, राम्रै क्यान्डल बनाएछ। तल आएर चाहिँ यहाँ ड्रागन फ्लानो ग्रेभस्टोन डोजी क्यान्डल बनाएछ। तलै आएर बन्नु त राम्रो कुरा हो, तर तल भन्दा फेरि अलिकति चढाइ बेला बनाएछ, त्यो हिसाबले खासै राम्रो होइन। अब हिजोभन्दा तलै क्लोजिङ दिएर रहेछ त, होइन त, हिजोभन्दा तल क्लोजिङ दिएछ भनेपछि त्यो उयोलाई टप गर्न सकेन र भोल्युम पनि घट्या छ भनेपछि बल छैन बढाइमा भन्ने कुरा बुझियो। सो बढ्नु चाहिँ ठ्याक्कै आफ्नो रेजिस्टेन्स लेभलबाटै बढ्या हो होइन। सो अब घटिहालेछ भने नि यहीँसम्म हो। बढ्नको लागि चाहिँ कि यो 663 कि नभए यो 680 कि 663 यतिमा भयो भने चाहिँ राम्रोसँगले बढ्नु पर्थ्यो यो है, भोल्युम राम्रो भोल्युमले सपोर्ट गर्यो भने। ओके, फाइनेन्स NFS के भएछ एकचोटि हेरौँ। NFS पनि राम्रै भोल्युम आएर आज घट्या रहेछ, झन्डै माराबुजु नै बनाएर रहेछ हिजो ड्रागन फ्लाई डोजी बनेर भोल्युम पनि बढ्या छ। अब यदि भोलि 993 भन्दा माथि क्लोजिङ दिन्छ भने बढ्छ, नभए फेरि एकचोटि यो 900मै रिटेस्ट लिन आउँछ है NFS चाहिँ। एकचोटि PCBL हेरौँ। PCBL हिजोको भन्दा थोरै भोल्युम बढेर छ र बढ्दाखेरि चाहिँ घट्या छ। अब लास्ट टाइम ओहो यो नि फेरि एम जस्तै फर्म भएको छ, अझै घट्छ भनेपछि यसको फेयर भ्यालु ग्याप यहाँ थियो, यसलाई पनि लिन आउला जस्तो यहाँसम्म। अब यो PCBL चाहिँ PCBL को चाहिँ के भइरहेछ भन्दाखेरि अब घट्यो भने यो रेन्जसम्म आउँछ होइन। बढ्नको लागि चाहिँ यसले एटलिस्ट पहिला 60 क्रस गर्नु पऱ्यो, त्यसपछि 70 10 लेभल क्रस गर्दै जानु पऱ्यो। अहिले चाहिँ बिचतिरै छ। अब यो रेन्जभन्दा माथि गयो भने बढ्छ भनेर बुझ्नु होला, यो फरक पर्दैन। यो रेन्जभन्दा तल आएछ भने चाहिँ अझै घट्छ है भनेर सोच्नु होला है। यो रेन्ज भनेको अराउन्ड तपाईँको यहाँ छ 248 भन्दा तल आयो भने घट्न सक्छ, 259 भन्दा माथि जानु या 60 भन्दा माथि जान्छ भने बढ्छ। बढ्छ भने एक दिनमै माथि पुग्छ भन्ने होइन, यदि भोल्युमले पनि साथ दिन्छ भने है त। ल अर्को एकचोटि हाम्रो GLH हेरौँ। GLH, ओहो के भएछ, GLH मा भोल्युम चाहिँ घटेछ। यहाँनिर ड्रागन फ्लाई डोजी क्यान्डल बनेछ अनि हिजोको जति नै भोल्युम आएछ खुसी हुनु मिल्थ्यो, तर यहाँ आएर यस्तो भएको छ होइन। सो एकचोटि फेरि यसले चाहिँ आफ्नो फेयर भ्यालु ग्याप 223लाई नै छुन आउँछ जस्तो पनि छ यो, नभए चाहिँ ठ्याक्कै यो लेभलबाट उठाछन् आज। ठ्याक्कै हेर्नुहोस् त, 233मा आएर उठाछन्, माथि ल्याएर क्लोज दिएछन्। हिजोभन्दा माथि क्लोज हो र कि हिजोकै रेन्जमा हो क्लोज? 238, हिजोभन्दा थोरै यसमा छ। भोल्युम बढ्नु पर्यो यसमा चाहिँ है त, सबै राम्रै छ। भोल्युम बढ्यो, घट्यो भने पनि धेरै छैन, यो 223सम्म होला म्याक्स घट्यो भने लगभग किन्ने बेला भइसकेको छ है। जिएलएचको चाहिँ राम्रै प्राइसमा, जस्तै यसको अर्डर ब्लक यहाँ छ एउटा, योभन्दा तल आउँदैन र बढ्नको लागि चाहिँ अब योभन्दा माथि क्लोजिङ दिए त राम्रै हुन्थ्यो, आज दिन सकेन। एकचोटि फिबोनाचीबाट हेरौँ। ठ्याक्कै त्यही हो नि त, तानेको फरक पर्छ र के भएको छ आज? ओके ल अन्त ठ्याक्कै यो लाइनलाई टच गरेर रिटर्न आएको छ। सो यो बक्सलाई जब यसले ब्रेकआउट दिन्छ अनि पहिला सुरु 50 क्रस हुनु पर्यो, अनि 60 क्रस हुनु पर्यो, अनि 70 क्रस हुनु पर्यो। 17 क्रस हुन्छ भने त त्यसपछिको बढाइ चाहिँ राम्रो छ है। ल जिएलएच पनि भयो। एकचोटि मलाई बिपिसिएल भन्नुभएको थियो, बिपिसिएल हेरौँ। बिपिसिएलमा चाहिँ एकदमै कम भोल्युममा छ, जब मार्केट घट्या बेलामा चाहिँ त्यो भने राम्रो कुरा हो। र हिजोको क्लोजिङभन्दा तल क्लोजिङ दिए भए हामी डराउनु पर्थ्यो, त्योभन्दा बिडमै छ भने चाहिँ डराउनु परेन। अब यदि भोलि चाहिँ 394 भन्दा माथि क्लोजिङ र कम्तीमा पनि हामीलाई 409 र 409 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ बिपिसिएल पनि बढ्न सक्छ जुन हिसाबले। तर भोल्युम चाहिँ यस्तै लेभलको आउनु पऱ्यो है, राम्रै भोल्युम आउनु पऱ्यो, त्यसपछि मजाले राइज हुन सक्छ होइन। जस्तै यहाँ हेर्नुहोस् न, सानसानो भोल्युम आएको थियो अनि यहाँबाट गर्दा अलिअलि भोल्युम बढ्दै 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 यो लेभलको भोल्युम आउनु पऱ्यो क्या। त्यो लेभलको भोल्युम आइसकेपछि चाहिँ अनि मजाले बढ्छ है बिपिसिएल पनि। अर्को छ हाम्रो एसएचएलबी, हेरौँ के हुँदैछ एसएचएलबीमा। ओहो, एसएचएलबीमा फेरि यस्तै एउटा प्याटर्न बनाउँदैछ है। हेर्नुहोस् त एसएचएलबीमा के गरिरहेछ खेलाडीहरूले, स्वाट्ट उठायो, पेनेन्ट अथवा फ्ल्याग जस्तै बनाउनु खोजे जस्तो अलिअलि अकुमुलेसन गर्यो, यहाँ अलिअलि उचाल्यो, फेरि स्वाट उठायो, पेनेन्ट फ्ल्याग जस्तै बनाउनु खोज्यो, फेरि सर उचाल्यो, फेरि स्वाट उचाल्यो, पेनेन्ट अथवा फ्ल्याग जस्तै बनाउनु खोज्यो, फेरि स्वाट उचाल्यो, फेरि साइडवेज गइरहेछ, फेरि म्याक्स गयो यतातिरसम्म आउला नि फेरि उचाल्छ क्या यिनीहरूले है। त्यही भएर आज 2700मा क्लोज भएको छ, त्यो भने एकदमै राम्रै हो। अस्ति अब यो ब्रेकआउट हुनलाई चाहिँ 2763 भन्दा भोलि माथि क्लोजिङ दिन्छ भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। तर भोलि 2655 भन्दा पनि तल क्लोजिङ दियो भने चाहिँ 2584सम्म आउन सक्छ, त्यसलाई पनि बिट गऱ्यो भने 2500सम्म आउन सक्छ। तर यो स्टक एकदमै राम्रो हो, बढ्नुपर्ने हो लङ टर्ममा चाहिँ है। फेरि ट्रेन्ड लाइनै छुन्छ ल। ओके, सो आजलाई यति नै गरौँ। अरू कुनै स्टक हेर्नु मलाई हजुरहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। म सबैको कतिखेर बाई सेल गर्ने र कुन मोमेन्टमा किन्दा बेटर हुन्छ हजुरहरूलाई म आइडिया दिने नै छु। आजको लागि यति नै। Thank you.